सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। मेरो नाम हो मुनेश्वर प्रसाद शाह। क्लास 10 को अप्सनल म्याथको ट्रिग्नोमेट्रीको चौथो पार्टमा तपाईहरुलाई स्वागत छ। र आजको यो पार्टमा हामी यो एक्सर्साइज 5.1 को 4 नम्बरका प्रब्लमहरू चाहिँ हेर्छौँ। ढिलो नगरी सुरु गरौँ आजको भिडियो। 4A मा यो क्वेश्चन रहेको छ र योभन्दा अगाडिको भिडियोमा चाहिँ यो अलिकति टाइपिङमा मिस्टेक भएको थियो, जसलाई म यो भिडियोमा चाहिँ सच्याएको छु। साइन प्रुभ गर्नु चाहिँ हामीले sine 2A by 1 minus cos 2A equal to cot A। अब हामी यहाँ LHS लियौँ र यहाँ हामी साइन 2A को फर्मुला चाहिँ लेखिदियौँ। Sine 2A equal to 2 sine A into cos A by 1 minus cos 2A छ। अब यहाँ हामी cos 2A को त्यो फर्मुला लेख्छौँ जसले गर्दा यो 1 चाहिँ रिमुभ भइहालोस्, कटिहालोस् है। त त्यो फर्मुला कुन भइहाल्छ यहाँ 1 माइनस साइन स्क्वायर A है। त्यसपछि यो 2 sine A into cos A by, अब यो ब्राकेट हामी जब ओपन गर्छौँ भने यो 1 र यो 1 क्यान्सल भइहाल्छन् र यो माइनस माइनस यो प्लस भइहाल्छ है। त हामीसँग भइहाल्छ अब 2 sine A by cos A by 2 sine A into cos A by 2 sine square A। अब यो 2 2 पनि क्यान्सल हुन्छ र यो साइन माथि एउटा छ र तल दुईवटा छ, त्यो एउटा क्यान्सल हुन्छ। त अब हामीसँग बाँकी रहन्छ cos A by sine A र cos A by sine A भनेको हामी सबैलाई थाहा छ के हो त, cot A, र cot A हाम्रो RHS मा गिभेन छ। यसरी हाम्रो यो प्रुभ भयो। त्यस्तै यो 4 को B मा sin 2A by 1 plus cos 2A is equal to tan A गर्नु छ। यो सेम 4A जस्तै छ हैन, यहाँ म गरिदिएछु, त्यसैले यसलाई डिस्क्राइब गरिरहेको छैन, तपाईहरु बुझिहाल्नुहुन्छ, स्क्रिनसट लिनुहोला। त्यस्तै 4 को C मा छ 1 minus cos 2A by 1 plus cos 2A is equal to tan 2A। यो चाहिँ एक किसिमको फर्मुला नै हो जसलाई म यो पार्ट 1 मा नै यो प्रुभ गरेको थिएँ। तपाई त्यो पार्ट हेर्न छुटाउनु भएको छ भने यसै पेजमा वा यो च्यानलमा चाहिँ डिस्क्रिप्सनमा गएर तपाई हेर्न सक्नुहुन्छ। तैपनि यहाँ म गरिदिएको छु। यहाँ 1 माइनस cos LHS मा 1 minus cos 2A by 1 plus cos 2A, यो cos 2A को साथमा 1 प्लस अथवा माइनस आउँछ भने जहिले पनि हामीले के गर्नु पर्यो त, cos 2A को यो cos 2A को दुईवटा जुन फर्मुला छ, एउटा छ 2 cos square A minus 1 minus 1 र अर्को छ 1 minus 2 sin square 2 sin square A। अब cos 2A सँग यो 1 जोडेर वा घटाएर आउँदाखेरि जहिले पनि हामीले यही दुईवटा फर्मुला चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र हामीले यो दुईवटा मध्ये चुज गर्नुपर्छ कुन फर्मुला चाहिँ युज गर्दाखेरि यो 1 चाहिँ रिमुभ हुन्छ है। त यहाँ माइनसको केसमा हामी यो 1 माइनस, जब 1 माइनस cos 2A दिएको हुन्छ भने हामी cos 2A को फर्मुला युज गर्छौँ, cos 2A को फर्मुला युज गर्छौँ 1 माइनस 2 sin square A, र 1 प्लस cos 2A दिएको अवस्थामा हामी cos 2A को फर्मुला युज गर्छौँ 2 cos square A minus 1 है। त यहाँ केही गरिएको छैन, cos 2A को फर्मुला चाहिँ लेखियो र यो ब्राकेटलाई जब हामी ओपन गर्छौँ भने यो 1 र यो 1 क्यान्सल भइहाल्छन् र अर्को स्टेपमा यो 2 र 2 पनि क्यान्सल हुन्छ। Sin square A by cos square A भनेको tan square A। यसरी हामी प्रुभ गर्न सक्छौँ। त्यस्तै 4 को डी नम्बरमा 1 plus sin 2a by cos 2a र यो बराबर हामीले देखाउनु छ आरएचएसमा cos A plus sin A by cos A minus sin A है। अब यसलाई हामी कसरी गर्ने त, यसलाई हेरौँ एकचोटि। यो हाम्रो एलएचएस भयो। अब sin 2a 1 plus sin 2a छ। अब यहाँ 1 रिमुभ गर्ने, साइनमा 2a मा फर्मुला आउँदैन त हामी के गर्छौँ, यो 1 को फर्मुला चाहिँ साइन कसमा लेखिदिन्छौँ। त 1 को फर्मुला हाम्रो भयो यो sin square A plus cos square A। 1 को ठाउँमा हामी sin square A plus cos square A लेख्न सक्छौँ र यहाँ हामी के गरौँ त यो sin 2a को फर्मुला लेखिदिउँ, 2 sin A into cos A र तल यो cos 2a को फर्मुला लेख्ने हामी, cos 2a को फर्मुला है। cos 2a को फर्मुला sin cos को रूपमा cos square A minus sin square A। अब यो माथिको नुमिरेटरलाई हामी हेऱ्यौँ भने यो sin स्क्वायरलाई हामी a square र cos स्क्वायरलाई हामी b square यदि मान्यौँ भनेर बिचमा हाम्रो यो यहाँ हामीसँग छ यो 2 sin A into cos A हैन। त यो तीनवटा टर्मले के फर्म गरिहाल्छ त a plus b को होल स्क्वायर भइहाल्छ, अर्थात् यो cos A plus sin A को यो होल स्क्वायर भइहाल्छ है। cos A plus sin A को यो होल स्क्वायर भयो माथि, यो माथिको ठाउँमा हामी लेख्यौँ र तल हाम्रो अहिले चाहिँ यो a square minus b स्क्वायरको फर्ममा छ, अहिले हामी त्यहीँ लेखेछौँ। त यो अब cos A plus sin A को होल स्क्वायर भयो। अब होल स्क्वायरलाई हामी दुईचोटि लेख्यौँ र यो तल चाहिँ हामी cos square A minus sin square A अर्थात् a square minus b स्क्वायरको फर्ममा छ, त्यसको फर्मुला लेख्यौँ र फर्मुला लेख्दाखेरि के हुन्छ भने यो चाहिँ कटिहाल्छ हैन। र हामीले कति बाँकी रहन्छ त cos A plus sin A by cos A minus sin A, जुन आरएचएसमा हाम्रो छ, यसरी यो प्रुभ भइहाल्छ। त्यस्तै अर्को छ 4 को ईमा चाहिँ cos A by 1 minus sin 2a हैन। यो 4 को डी नम्बर जस्तै छ, यो नुमिरेटर डिनोमिनेटर मात्र चेन्ज छ। यहाँ 4 को डी हेर्नुहोस्, 4 को डीमा हाम्रो यो नुमिरेटर र डिनोमिनेटर मात्र चेन्ज छ यहाँ हैन। त त्यही तरिकाले हामी यसलाई गर्न सक्छौँ। अब माथि हाम्रो यो एलएचएसमा यो cos A by 1 plus, यहाँ अलिकति मिस्टेक भएको छ, यहाँ हाम्रो के छ भने cos 2a छ है, cos 2a है, cos 2a रहेको छ, cos 2a by 1 plus sin 2a। अब अघि जस्तै cos 2a को हामी फर्मुला लेख्यौँ र sin 1 यहाँ 1 को फर्मुला लेख्यौँ सेम 4 को डी नम्बर जस्तै, र यसको फर्मुला हामी लेखिदियौँ। यो 1 को ठाउँमा यो लेख्यौँ हामी, 1 को फर्मुला यति लेख्यौँ र यहाँ चाहिँ हामी sin 2a को फर्मुला लेख्यौँ। माथि cos square A minus sin square A अहिले त्यहीँ राखेको छ हामी, र तल चाहिँ फर्मुलामा भयो cos A plus sin A को whole square, cos A plus sin A को होल स्क्वायर। अब हामी फर्मुला लेख्ने a square minus b स्क्वायरको फर्ममा छ यो, त त्यसको सट्टामा हामी एकचोटि जोड्ने र एकचोटि घटाउने हैन। Cos A plus sin A into cos A minus sin A, र डिनोमिनेटरमा हाम्रो यो स्क्वायर छ, होल स्क्वायर छ भने यसलाई हामी दुई टाइम्स टु टाइम्स लेख्न सक्छौँ हैन, मल्टिप्लाईको रूपमा। त्यसरी यो कटिहाल्छ, कटेर हाम्रो अब आइहाल्छ cos A minus sin A by cos A plus sin A। अब यसलाई टेनमा लग्नु छ, टेनमा लग्नको लागि जहिले पनि हामी के गर्छौँ त कसले डिभाइड गर्छौँ है। त हामी यहाँ के गर्यौँ भने नुमिरेटर र डिनोमिनेटरमा हामी कसले डिभाइड गऱ्यौँ, यहाँ कसले हामी डिभाइड गऱ्यौँ र यहाँ पनि हामी कसले डिभाइड गऱ्यौँ है, नुमिरेटर डिनोमिनेटरमा कसले, र यहाँ हामी सेपरेट गरिदियौँ। अब यो यहाँ हामी सेपरेट गऱ्यौँ त यो cos A by cos A हैन हर अंश बराबर छ त यो 1 भइहाल्छ। अनि sin A, यो sin A by cos A भनेको tan A हो।
त्यस्तै यो cos A by cos A पनि क्यान्सल हुन्छ र sin A by cos A भनेको tan A। त्यसरी हाम्रो यो आरएचएस को बराबर भइहाल्छ, प्रुभ भइहाल्छ। र यसलाई म अर्को मेथडले पनि प्रुभ गरिदिएको छु। त्यसको लागि हामी के गर्ने भने यो cos 2 यहाँ ठिक छ, cos 2a को फर्मुला साइनमा लेख्ने र sin 2a को फर्मुला पनि साइनको रूपमा के अरे tan को रूपमा लेख्ने है। Cos 2a को फर्मुला पनि tan मा लेख्ने, sin 2a को फर्मुला पनि tan मा लेख्ने। र tan मा लेखिसकेपछि तल यहाँ हामी यो एलसीएम लिन्छौँ र यो र यो हाम्रो क्यान्सल भइहाल्छ। अनि माथि हाम्रो 1 माइनस tan square a छ, तल 1 प्लस tan यो यसलाई हामी 1 प्लस tan square a को होल स्क्वायर लेख्न सक्छौँ। अब यहाँ अघि जस्तै फर्मुला लगाउने, a square minus b square एकचोटि जोड्ने घटाउने र यो होल स्क्वायरको रूपमा चाहिँ दुईचोटि लेख्ने, यो क्यान्सल हुन्छ अनि हाम्रो यो आरएचएस आउँछ। त्यसरी यो दुई मध्ये कुनै पनि तरिकाले तपाईहरु यसलाई गर्न सक्नुहुन्छ। त्यस्तै एफ नम्बरमा यहाँ पनि 1 आएको छ, त्यही केस छ योभन्दा अगाडि जसरी कि म भने यो 1 रिमुभ गर्ने चाहिँ यो cos 2a को फर्मुला लेख्नु पर्यो हामीले र 1 जब रिमुभ भइहाल्छन् भने यो 1 1 रिमुभ भइहाल्छन् भने हामी यहाँबाट के गर्छौँ भने साइन, यसमा साइन ए कमन छ र तल चाहिँ हाम्रो cos A common छ, त यो 2 2 क्यान्सल भइहाल्छन्। यो सब अगाडि भइसक्यो हाम्रो, त्यही भएर म त्यसलाई डिस्क्राइब गरिरहेको छु र यो क्यान्सल भइहाल्छ हाम्रो। त्यसरी हाम्रो साइन बाई कस भनेको tan आइहाल्छ र यो पनि हाम्रो एफ नम्बर जस्तै भयो। तपाईहरु हेर्नु होला, यसलाई एकदम सजिलो छ, बुझ्न सक्नुहुन्छ। यहाँ पनि अलि मिस्टेक भयो हाम्रो, मिस्टेक के भयो भने इक्वल टु चाहिँ साइन छुट्यो है। Cos 2 is equal to cot A minus tan A by cot A plus tan A prove गर्नु छ। त यहाँ अब यो आरएचएस लिएर गरेको छु म पहिला। आरएचएसमा हाम्रो cot A minus tan A by cot A plus tan A छ। अब यसलाई हामी सिम्पली के गर्छौँ त साइन कसको रूपमा लेख्छौँ। कट भनेको cos by sin A, cos A by sin A हो र tan भनेको sin A by cos A हो। अब यहाँ हामी यो एलसीएम लियौँ माथि, त यो हाम्रो क्यान्सल भइहाल्छ र यो क्यान्सल भइहाल्छ र माथि हाम्रो cos square minus sin square यो भयो र तल चाहिँ cos square plus sin square। त माथिको यो cos square A minus sin square A भनेको cos 2a को फर्मुला भयो र यो तल यो भनेको हाम्रो 1 हो, cos square A plus sin square A। तब cos 2a मा 1 ले डिभाइड गर्छु भने cos 2 नै हुन्छ। त यो हाम्रो यसरी प्रुभ भयो। अथवा हामी यसलाई एलएचएसबाट पनि गर्न सक्छौँ। एलएचएसबाट गर्नको लागि यो पनि एकदम सिम्पल छ। Cos 2a को फर्मुला हामी कटमा लेखिदिने। Cos 2a को फर्मुला चाहिँ हामी के गर्छौँ त कटमा लेख्छौँ। Cos 2a को फर्मुला कटमा यो हुन्छ cot square A minus 1 by cot square A plus 1। अनि त्यसपछि हामी के गर्छौँ, यो 1 को फर्मुला चाहिँ tan कटको रूपमा लेख्छौँ। Tan A into cot A equal to 1 हुन्छ, तल त्यही छ। अनि माथि अब हाम्रो कट कमन भयो, तल पनि कट कमन भयो, कट र कट क्यान्सल भइहाल्छ। त यो हाम्रो आरएचएस भयो। त्यस्तै आई नम्बरमा tan alpha plus cot alpha equal to 2 cosec 2 alpha हामीले प्रुभ गर्नु छ। त हामी यहाँ एलएचएस लियौँ, एकदम सिम्पल छ यो। अब टेनलाई हामी साइन बाई कस, कटलाई हामी कस बाई साइन। अब यहाँ हामी जब एलसिएम लिन्छौँ भने sine cos alpha into sine alpha, त्यो कस कस क्यान्सल हुन्छ। अब यो sine into sine, sine square alpha, यहाँ कस स्क्वायर अल्फा भयो। त sine square alpha plus cos square alpha, यसको फर्मुला चाहिँ यो 1 भयो र तल हाम्रो यो जति हामी एलसिएम लिएको थियौँ cos alpha into sine alpha।
अब यहाँ हामी टूले मल्टिप्लाई गरिदिन्छौँ भने यो फर्मुलामा गइहाल्छ। त हामी के गरौँ भने यहाँ नुमिरेटर र डिनोमिनेटरमा हामी टूले चाहिँ के गरेछौँ त? मल्टिप्लाई गऱ्यौँ। त माथि हाम्रो टू इन्टु वान टू भयो र तल यो चाहिँ फर्मुला भइहाल्छ अब साइन टू एको, होइन, साइन टू एको। र साइन टू ए यो डिनोमिनेटरमा छ, हरमा छ, यसलाई जब माथि लग्छ, अंशमा लग्छ भने साइनको रेसिप्रोकल के हो त? कसेक भइहाल्छ। त यहाँ कसेक, यहाँ टू अल्फा है, यहाँ कोसेक, यहाँ यो अल्फा हुनु पर्यो, कोसेक टू अल्फा। त यसरी चाहिँ हाम्रो यो प्रुभ भयो है। त्यस्तै यो चाहिँ जे नम्बर, यो चाहिँ प्रब्लम यहाँ चाहिँ बुकमा यो गल्ती दिएको छ है। यो आरएचएसमा चाहिँ बुकमा अलि गडबड दिएको छ है। म यसलाई सच्याइदिएको छु। यहाँ माइनस कट टू ए हुन्छ र सेम अघि जस्तै यसलाई हामी गर्न सक्छौँ, एकदम सजिलो छ है। त्यसरी यो एक्सर्साइज 5.1को 4 नम्बरका प्रब्लमहरू चाहिँ यहाँ तपाईँहरू माझमा प्रस्तुत गरिसकेँ र यसपछिका प्रब्लमहरू चाहिँ अर्को भिडियोमा लिएर आउँछु, होइन। भिडियो हेर्नुभएको तपाईँलाई धेरै धेरै धन्यवाद र पेजलाई लाइक गर्न तथा यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।